ए जुकाले पनि खायो यहाँ। अथ हान्यो त यार, अघि नै यति धेरै हानिसक्यो। अरू कहाँ कहाँ ठाउँ राम्रोमा यहाँ यत्रो फुलाइसकेको छ यार। फाइनल्ली सलेवा पार्क, झ्याम्टा ढोल झ्याम्टा, झ्याम्टाको फोटो। यो चाहिँ के अरे, के पो भन्छ, खाउमा गरेको बेलामा नाच हान्ने, यो खाउमा गरेको बेलामा नाच्ने, यसरी साकेला साकेला जस्तै गरी जिरमा कलेक्सन यसरी गर्छौँ। अदुवा फिपुवा यो चाहिँ भुलिए मत बहेनजी भाइजी। माथि सोलुखुम्बु पर्छ, पारी खोटाङ पर्छ, यो ओखलढुङ्गा, उता उदयपुर। आमा बादलभन्दा माथि माथि हामी पनि डाँडा काँडा। ए लै लै, हामी त यस्तो ठाउँमा पनि हिँड्नु पर्यो। उही गएर यता यस्तो छ, यतापट्टि यस्तो छ।
झन् टाढो जानुपर्छ।
सलेवा पार्कतिर प्रस्थान हुँदैछन् मेरा प्यारा प्यारा भुस्टिक्रे भाइ बहिनीहरू। बिस्तारै बिस्तारै। ल गाइज, हामी अहिले उँभोबाट बिहानको 5 बजे हिँडिरहेको छौँ काठमाडौँतिर। यस सलेवा पार्क जाँदैछौँ। सलेवा पार्क एकछिन घुमेर हेरेर उँभोको एकदमै चलेको ठाउँ भन्दा सलेवा पार्कलाई चिनिन्छ। सलेवा पार्क गएपछि हामी लिप्जू जान्छौँ। लिप्जूमा दर्शन गरेर अनि त्यसपछि हामी गाडी चढेर सुइङ टाप हान्छौँ। सलेवा पार्कतिर प्रस्थान हुँदैछन् मेरा प्यारा प्यारा भुस्टिक्रे भाइ बहिनीहरू। सलेवा आइपुग्यो। फाइनल्ली सलेवा पार्क, झ्याम्टा ढोल झ्याम्टा, झ्याम्टाको फोटो।
अदुवा।
अदुवा, अदुवा पार्क, फिपुवा पार्क, क्राख्राम पार्क।
कत्रो ठुलो।
यो चाहिँ के अरे, के पो भन्छ, खाउमा गरेको बेलामा नाच हान्ने, यो खाउमा गरेको बेलामा नाच्ने, यसरी साकेला साकेला जस्तै गरी। अनि यो खाउमा गरेको बेलामा ची थाप्ने ठाउँ जिरमा। यो चाहिँ
यो चाहिँ साम्फा
साम्फा प्रोछाको लुगा बनाएको, लुगा पहिलाको, यसलाई लुगा बनाएको भन्छ। अनि यो चिख्र्याम बनाएको, चिख्र्याम जिरमा कलेक्सन यसरी गर्छौँ राईहरूको पूजाहरूमा। बुझिस् केटा, ती यसरी बनाउँछ।
हिजोको भन्दा चाहिँ धेरै धेरै छिटो आएको, धेरै नजिक छ नि।
ओहो, माथितिर बबाल देखिरहेछ। अदुवा फिपुवा यो चाहिँ। ल है ल है, सलेवा पार्क यही हो, उँभोको सलेवा पार्क यही हो, एकदमै प्रसिद्ध ठाउँ भनेर चिनिन्छ यसलाई। सलेवा पार्कबाट फर्कियो। अनि हाम्रो हिजोदेखिको यो ठाउँको चिनजान गराउनु हुने, देखाउनु हुने चाहिँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। उहाँले सबै थोक देखाउँदै बुझाउँदै हुनुहुन्छ। अगाडि अगाडि जानुभएको छ उहाँ, हामी पछि पछि जाँदैछौँ। अबको यात्रा भनेको लिप्जू वाङकुम चोक उँभोको यो चाहिँ। र उयो माथि चाहिँ यहाँ हिजोको प्रोग्राम भएको ठाउँ हो, म देखाउँछु त्यो पनि। हिजो प्रोग्राम भएको ठाउँ यही स्कुलमाथि हो। ए हाम्रो बाटो चाहिँ यता परेछ। So sorry guys. ल घङ्गोरीको फल
फल फल फल खाँदैछौँ।
यस्तो रातो फल्ने रहेछ है, टिपेर खाँदैछौँ। एकदम मिठो मिठो अमिलो अमिलो राम्रो रहेछ। खाऊ खाऊ, तुबी गएर खाऊ, यति धेरै छ, छिटो खाऊ।
धेरै चाहिँ खान सक्दैन होला।
सक्छ के टिपेपछि त बिस्तारै बिस्तारै खाँदै जाने।
ल यही ओखलढुङ्गाको विशेष फलफुल। ल हिँड ल भयो। ल गाइज, लिप्जू आइपुग्न लाग्यो। के अरे फाइनल्ली
फाइनली गाइस लिप्चुमा आइपुग्यो। बल्ल बल्ल चाहिँ नि
मेरो गाइजहरू बल्ल बल्ल आइपुग्यो अरे। ल फाइनल्ली आइपुग्यो के अरे लिप्जूको फेदमा।
हामी चाहिँ रातो रातो कलरको खाँदैछौँ कि यसको नाम चाहिँ थाहा छैन हामीलाई।
गङ्गरी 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 गङ्गरी
ए गङ्गर खाँदैछौँ, घङ्गरी खाँदैछौँ। ए हेरिदिनु होला रातो रातो।
चलो मेरे को भी पानी दे दो रे पापा।
पाची लुकाइसु पत्ती।
या या या। ल लिप्जू दर्शन गर्नका लागि हामी उकालो जाँदैछौँ गाइजहरू। म पछाडि पछाडि क्यामेराम्यान, अगाडि अगाडि हुनुहुन्छ हाम्रो टिमका वरिष्ठ वरिष्ठ कलाकारहरू,
अहिलेसम्म नि छ खाएको छैन।
वरिष्ठ वरिष्ठ कलाकारहरू माथि जाँदै हुनुहुन्छ। हम तो इतना पहाड चढ गया, आहा हा बाफ रे बाप, ऐसा भी होता है क्या? आहा फाइनल्ली गाइज हामी आइपुग्यौँ लिप्जू डाँडा टपमै आइपुग्यो हामी चाहिँ अहिले चाहिँ। आहा यही हो टप।
538, 538 होइन?
फैलियो माया धुबो सरी, जुकाले टोक्यो मलाई। के हो टाँस्यो? हाँ खायो? च्वाट्ट टप्प टपक्क टिपेर दाँतले झ्याप्प हान्न, त्यसले टोकेको ठाउँमा तिमीले टोक्दियो भइहाल्यो नि। डाँडामा आइपुग्यो फाइनल्ली। बवाल छ ठाउँ चाहिँ यार। सर आमा बादलभन्दा माथि माथि हामी पनि। वाह हामी कस्तो ट्रिप,
हामीहरू हिँड्ने ट्रिप।
घुमघाम टुरिस्ट जस्तो देखिरहेको छ तिमीहरू त यार।
कहाँबाट कहाँ माथि चढेर नै मुनि झरिसक्यो।
वाउ गाइज, लिप्जू डाँडा यही हो।
ब्युटिफुल।
हामी यहाँ चढेर पनि झरिसक्यौँ गाइज हो। यस्तो ब्युटिफुल ठाउँ त कहीँ पनि पाउँदैन कि यार, कसमहरू। त्यो पारी खोटाङमा फेरि मेरो गाउँ। भुलिए मत बहेनजी भाइजी। ओ माथि सोलु हो, माथि सोलुखुम्बु पर्छ, पारी खोटाङ पर्छ, यो ओखलढुङ्गा, उता उदयपुर।
राम राम।
बवाल यार, कति खिच्नु कति खिच्नु कति खिच्नु, जति खिच्यो त्यति खिच्न मन लाग्छ यार। कति खिच्नु के, जति खिच्यो त्यति खिच्न मन लाग्छ। कति खिच्नु बे, जति खिच्यो त्यति खिच्न मन लाग्छ रे बाबा।
न एमएको
डाँडा काँडा ए लै लै, हामी त यस्तो ठाउँमा पनि हिँड्नु पर्यो। उही गएर यता यस्तो छ, यतापट्टि यस्तो छ, हामी हिँड्दै यतापट्टि यस्तो छ, हामी हिँड्दैछौँ यस्तोमा गाइज। ऐ ऐ ऐ, हम पीछे पीछे आऊंगा, तुम आगे आगे जाओ। हामी अर्को डेन्जर जोनमा जाँदैछौँ।
हामीहरू एकदम डेन्जर बाटोमा जाँदैछौँ। This is
Zone zone danger zone. आमा हाम्रो यात्रा हिजोबाट एकदम रोमाञ्चक भइरहेछ, एकदम नयाँ नयाँ ठाउँमा हिँडिरहेछौँ,
छिटो छिटो हिँडौँ।
एकदम रमाइलो ठाउँहरू पनि छन् र डरलाग्दो पनि छ। ए जुकाले पनि खायो यहाँ। अथ
कति राम्रो।
हान्यो त यार।
अघि नै यति धेरै हानिसक्यो। अरू कहाँ कहाँ ठाउँ रामामा यहाँ यत्रो फुलाइसकेको छ यार। राम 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 राम। यी तेरीमा डाम्न सकिएन रे बाबा जुकाहरूलाई चाहिँ। बिस्तारै नै बिस्तारै नै बिस्तारै नै। हेर गान्डु मिलाएर हिँड्ने गर। हामी एकदम डरलाग्दो ठाउँमा छौँ। मेरो चिन्ता नगर, म यस्तो ठाउँमा त बाँदरसँग के अरे कम्पिटिसन रनिङ गर्ने मान्छे म हो। यस्तो ठाउँमा बाँदरले त मलाई नसकेको ठाउँ हो यो, बुझ्यो? तिमीहरू चाहिँ अलिक होस गरेर हिँड।
कमेडी हान्छ यो।
कमेडी।
बिस्तारै बिस्तारै घुसाइ।
हो नि, बाँदर दुईचोटि उफ्रिएको बेलामा म पाँचचोटि उफ्रिएको थिएँ। म ऊ त्यो डाँडा पुगेको बेलामा त बाँदर ऊ तल पुगेर उफ भोक लाग्यो हौ सक्दिनँ भनिरहेको थियो। टाउको सुमसुमाइरहेको थियो अनि काखी गनाइरहेको थियो बाँदरले नसकेर। बाँदर त छक परेको मेरो उसले छक्क परेर बाँदर त अनि
अब यहाँ जुका रहेछ यहाँनिर।
बाँदरले नि मलाई बाँदर भनेछ मन मनमै, कस्तो खालको बाँदर रहेछ भनेछ मलाई। बिस्तारै बिस्तारै बिस्तारै। चिप्लो बाटो रहेछ, देखिन झ्याप्पै पछारियो। ट्रफीको सुर्ता ठिक छ, मऱ्यो भने केही छैन, ट्रफी चाहिँ बाँच्नु पर्यो रे क्या केटो। वाउ वाउ वाउ, त्यो भिरको बाटो आएको यार। आमामामामा झन्डै गइएन। फाइनल्ली गाइज काठमाडौँ आइपुग्यो। थली नारायण दुईजना नारायण पछाडि आउँदैछन्। ले अब हाम्रो भ्लग भिडियो हिजोबाटको चाहिँ आज यही एन्डिङ हुँदैछ। See you next time, bye bye.